नेताको रूपमा हाम्रो देशमा रिमोट कन्ट्रोल भारत या चाइनामा भएका मानिसहरू, उहाँहरूलाई हटाउनको लागि जनतालाई आह्वान गरिराख्नु भएको छ क्या। हजुरले भन्नुभयो भारतले लिएर आइदिने होला नि त राजा भन्नुभयो होइन, भारतले राजा किन लिएर आइदिन्छ भन्नुहोस् त? भारतले राजा किन लिएर आइदिन्छ जब उसको एउटा केन्द्रीय बीजेपीको केन्द्रीय कार्यकर्ताले पनि उहाँको यहाँको प्रधानमन्त्रीको घरको उहाँको प्रधानमन्त्रीकै कुर्सीमा पनि बस्न पाउने अधिकार पाइसकेको छ। सबैजना प्रचण्ड नै भनौँ, सबैजना जन्मिँदैखेरि त देश लुट्न देश बेच्नको लागि त आउनु भएको थिएन होला नि त। देश लुट्न बेच्नको लागि त त्यत्रो तपस्या त्यत्रो त्याग गर्नुभएको थिएन होला नि त। त्यस्तै भन्ने हो भने त हामी हिन्दू धर्म मान्छौँ होइन, भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ भनेर नै हामी पूजा गर्छौँ क्या। एउटा ढुङ्गाको मूर्ति हुन्छ, त्यसलाई पूजा गरेर हामी त्यो ढुङ्गाको मूर्तिलाई बोल्न र प्रकट हुन पनि बाध्य बनाउन सक्ने क्षमता राख्छौँ हामी हिन्दू धर्म मान्ने मानिसहरू।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। एकातर्फ राजावादी राष्ट्रवादीहरूले आन्दोलन चर्काउने कुरा छ भने राजावादीहरूकै केही समूहले चैत जेठ 15 भित्रै पनि राजालाई नारायणहिटी छिराउने भन्ने कुरा छ भने अर्कोतर्फ सरकारले पनि राजावादी राष्ट्रवादी जसले राजाको पक्षमा मुद्दाहरू उठाउँछन्, आफ्ना विचार स्वतन्त्र अभिव्यक्ति राख्छन्, तिनीहरूलाई एकपछि अर्को गरी पक्राउ गरिरहेको छ भने केही व्यक्ति जुन तिनकुने आन्दोलनका कमान्डर भनेर चिनिएका रविन्द्र मिश्र छुटिसकेका छन् भने केही व्यक्ति पनि छुटेका छन्। अर्कोतर्फ राजाका नाति आज फिर्किसकेपछि विशेष गरी अहिले सामाजिक सञ्जालमा उनी हेडलाइनको पात्र पनि बनिरहेका छन्। विशेष गरी पेरिफेरीमा केन्द्रित रहेर कुराकानीको निम्ति राष्ट्रवादी युवा आद्यता थापा हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरलाई।
के छ, आराम हुनुहुन्छ?
हजुर आरामै,
जस्तो आज राजाको नाति हृदेन्द्र नेपाल फिर्किएका छन्। अब हजुरहरूको शब्दमा त फिर्की बक्से होला, धेरै न्युज पनि बनिरहेछ सामाजिक सञ्जालमा, अहिले हेडलाइन पनि उनकै टपिक्समा भइरहँदाखेरि खुसी हुनुहुन्छ होला होइन?
हजुर खुसी नै छौँ। हेडलाइन्स बन्दाखेरि खुसी छौँ या यो कुरामा खुसी छौँ। हामी चाहिँ हाम्रो आन्दोलनको तयारी भइरहेको उसमा विषयले चाहिँ एकदमै खुसी छौँ। यो कुरा त उहाँ आफ्नो देश फर्किनु भएको हो, उहाँ आउनुहुन्छ र आफ्नो पढाइ सकेर त देशैमा फर्किनुहुन्छ, त्यसमा त हामी विश्वस्त छौँ। र उहाँ अहिले आफ्नो भ्याकेसनको टाइममा यहाँ आउँदाखेरि पनि हामी खुसी नै भएका छौँ।
तर त्यत्रो हाइलाइटको पात्र बन्नुपर्ने हो र, हेडलाइनमा छापिनु पर्ने हो र, राजाको नाति त्यही पनि पूर्व राजा भनिन्छ, हृदेन्द्र नेपाल आउँदा त्यत्रो हाइलाइट गर्ने हो मिडियाले, के अर्थ छ, मिनिङ छ?
त्यो त जुन कन्टेन्ट जनताले हेर्न चाहन्छन् त्यो नै मिडियाले फोकस गर्छ। अब यदि हामीले जनताहरूले उहाँको फोटो हेर्न नचाहेको भए र भाइरल नबनाइदिएको भए कुनै पनि मिडिया पर्सनले खिच्नुहुन्थेन, किनभने योभन्दा अगाडि पनि उहाँ नेपाल आउने जाने गरिराख्नुहुन्थ्यो। तर अहिलेसम्म उहाँलाई स्पट गरेर कुनै पनि मिडियाले खिचेको थिएन र यसरी भाइरल पनि बनाइएको थिएन। तर जनताले के चाहिरहेका छन् अहिले राज संस्था र राजा राजपरिवारप्रति एकदम नै जनताहरू नै चासो देखाउन थाल्नु भएको भएर नै अहिले मिडियाले पनि उहाँलाई नै फोकस गरेको हो।
जस्तो राजा फिर्काउने आन्दोलनमा उनको जोडबल के होला?
उहाँको जोडबल होइन, उहाँ पनि एउटा शक्तिको केन्द्रको रूपमा हेरिन थाल्नु भएको छ। ज्ञानेन्द्र राजापछि पारस सरकारलाई जो मानिसहरूले अप्नाउन नसक्नु भएको छ त्योभन्दा बढी मासले हृदेन्द्रलाई राजाको रूपमा हेर्न चाहनु भएको छ भन्ने कुरा धेरै जनताहरूको पनि पक्ष छ। त्यो भएर पनि उहाँ पनि एउटा फेसको रूपमा यो आन्दोलनपछि आउने चेन्जेसको फेसको रूपमा चाहिँ देख्नुभएको छ जनताहरूले नै। त्यही भएर नै उहाँको अहिले पछिल्लो समय एकदमै चर्चा भएको हो जस्तो लाग्छ।
जस्तो अब प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री प्रचण्डको भाषा सापटी लिँदै गर्दा तपाईँहरू रहित होइन त, के then छ राजाको नातिको भन्ने कुरा होला नि त। उनी पनि अब राजाको उत्तराधिकारी हुन देश हाँक्नको निम्ति के then होला भन्ने कुरा होला। कसरी स्वीकार्नुहुन्छ? तपाईँहरू दास बन्नुभएको, रैती बन्नुभयो?
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भन्नुभयो प्रचण्डले हामीलाई रैती भन्नुहुन्छ भन्नुभयो होइन।
हामी नेपाली नागरिक हौँ र नेपाली नागरिक नै भएर बाँच्ने हो, कसैको रैती दास बन्ने होइन। यदि उहाँले आफ्नो छोरीलाई कुनै पनि योग्यता बिना मेयर बनाउनको लागि जुन मतपत्र च्यातेर हुन्छ कि मिलेर हुन्छ बनाउनु भयो भने राजाको नातिको चाहिँ उहाँको छोरीको भन्दा धेरै नै क्यापेबिलिटी छ, पढ्नु भएको छ, अहिलेसम्म उहाँको चरित्रमा पनि कुनै दाग देखिएको छैन, त्यो आधारमा भन्नेमा स्वीकार गर्ने हो। र उहाँले हामीलाई रैती भनिराख्दाखेरि उहाँहरू त आतङ्कवादी कैदी पो हो त नि, उहाँहरूको सपोर्टर्सहरू पनि कैदी हुन योग्य हुनुहुन्छ। भ्रष्टाचार यो आतङ्ककारी शासनको समर्थन गर्ने सबैजना मानिसहरू त कैदी हुन्छन् होला नि त, जुन एकदमै उहाँहरूले आतङ्क फैलाएर आउनु भएको थियो, उहाँहरू त कैदी पनि हुन योग्य मानिसहरूले अरूलाई रैती भनेको चाहिँ सुहाउँदैन। र प्रचण्ड चाहिँ अरू त थाहा छैन, उहाँ त 5000को जिम्मा लिनु भएको छ र उहाँ चाहिँ कैदी नै हो जस्तो लाग्छ।
जस्तो बा प्रधानमन्त्रीले भनेको स्वीकार्न आएका हुन् कि कुनै फिल्मको मोडलिङ गर्न आएका हुन् कि?
फिल्मको मोडलिङ गर्न आएका होइनन् होइन, फिल्मको मोडलिङ गर्न आएका होइनन्, तर नेपाली जनताको आश र भरोसाको केन्द्र बन्नको लागि आउनुभएको हो। र जुन राजाले पहिला पनि आउनुहुन्थ्यो, उहाँ अहिले भर्खर एकचोटि मात्र नेपाल फर्किनु भएको होइन र नेपालमै पढ्नु भएको छ। उहाँले उहाँको शिक्षा जुन सेकेन्डरी लेभलको शिक्षा छ, हायर लेभलको शिक्षाको लागि मात्र उहाँ अहिले बेला उहाँ विदेश हुनुहुन्छ भनेपछि अनि राजाको मन्तव्यमा उहाँले आफ्नो नातिलाई नेपाली बनाउन चाहनुहुन्थ्यो र नेपाली कस्ता छन्, नेपालको प्रब्लम के छ भनेर बुझ्नको लागि नै उहाँ आउनुभएको हो।
जस्तो अब प्रधानमन्त्रीले त हिरोको लाइनमा आयो हुन्थ्यो, राजा बन्ने सपना नदेखि हुन्थ्यो भन्दै गर्दा अघि तपाईँले भन्नुभएको थियो पढलेख गर्नुभएको छ, क्यापेबल हुनुहुन्छ, अब देश हाँक्ने हो भन्दै गर्दा कुनै अधिकृतमा लोकसेवा भिडेर जागिर खाए हुन्न उहाँले? देशै चलाउनु पर्ने हो र?
होइन, उहाँले अधिकृत बनेर लोकसेवा लडेर होइन के चेन्ज गर्न सक्नुहुन्छ त? हामी त चेन्जको अब अपेक्षा गरिरहेका छौँ नि होइन, हामी त एउटा पावर सोर्सको या पावर हाउसको चाहिँ अपेक्षा गरिरहेका छौँ नि त। चेन्ज लोकसेवा लडेरै देश चेन्ज गर्न सक्ने भएको भए त यति धेरै युवाहरू लोकसेवा लडेर दिनकै जानुभएको छ, खोइ चेन्ज त भएको छैन नि त। जुन नातावाद कृपावाद चलिरहेको छ र जुन भ्रष्टाचार चलिरहेको छ त्यसको जाल त अन्त्य हुन सकेको छैन नि त। उहाँ लोकसेवा अधिकृत भएर चाहिँ के नै गर्न सक्नुहुन्छ र? हामीले त एउटा निष्पक्ष शासन, एउटा शक्तिको केन्द्र चाहेका छौँ, जुन केन्द्रले चाहिँ यो अहिले 17 वर्ष, योभन्दा अगाडि उहाँहरू शासन सत्तामा भए पनि 17 वर्ष त यो शासन सत्ताबाट टाढा बस्नुभएको छ नि त। हो, त्यो 17 वर्ष टाढा बस्नु भएपछि कुनै पनि भ्रष्टाचारको फाइल खोल्दाखेरि उहाँहरूलाई छोइँदैन, उहाँहरूसँग त्यो फाइल पुग्दैन क्या। अहिले केपी, अहिले यो टेराम्याक्सको काण्डको छानबिन गर्दाखेरि केपी ओलीसम्म पुग्छ कि पुग्दैन त? डट मिलाउँदै जाँदाखेरि काङ्ग्रेसको शेरबहादुर
त्यो त बास्कोटाहरू ज्ञानेन्द्र बहादुर कार्कीहरू त सफाइ पाइसके नि, मुद्दै चलेन उनीहरूमाथि।
होइन, मैले भन्न खोजेको शेरबहादुर देउवासम्म लिङ्क पुग्छ कि पुग्दैन त त्यो फाइलको छानबिन गर्दाखेरि? जसरी रवि लामिछानेले खोल्न खोज्दाखेरि उहाँलाई जेल हालियो, त्यस्तै गरी हामीले स्वतन्त्र पावर हाउस खोजेका हौँ, जुन पावर हाउसले या पावरको केन्द्रले चाहिँ स्वतन्त्र रूपमा यिनीहरूको छानबिन गर्न सकोस्। स्वतन्त्र रूपमा छानबिन गर्दाखेरि उहाँहरू आफै पनि त्यसमा नमुसिएको होस् क्या। अब जुन पनि केस आफूसँग लिङ्क हुन्छ भने त्यसमा त सेल्फ इन्ट्रेस्ट आइहाल्छ नि। राजाहरू शासन सत्तामा 17 वर्षसम्म उहाँहरूले केही पनि त चलाउनु भएको छैन, उहाँहरू कुनै कमी सरकारी निकायमा हुनुहुँदैन, त्यही भएर उहाँहरूसँग भ्रष्टाचार लिङ्क हुँदैन र त्यही निष्पक्ष छानबिन गर्नको लागि स्वतन्त्र मान्छे चाहिन्छ र उहाँहरूलाई पावरको हाउस हो र उहाँदेखि यो भ्रष्टहरू डराउँछन् भनेर चाहिँ अहिले उहाँहरूको अभिव्यक्तिले थाहा हुन्छ। रवि
जस्तो एकैछिन रोकेँ मैले।
लामिछानेले पनि जुन कुरा गर्छु भन्नुभयो उहाँले सक्नु भएन, किनभने उहाँलाई कसैले टेरेनन्, उहाँलाई कसैले शक्तिको पात्र मानेनन्, उहाँदेखि कोही पनि डराएनन्, उल्टै उहाँलाई फसाए। त्यही भएर हामीले राजालाई चाहेका हौँ, किनभने अहिले राजाको नाम सुन्ने बित्तिकै 104को ज्वरो आएको छ यो शासन सत्तामा गणतन्त्रवादी नेताहरूलाई। त्यही भएर जुन ज्वरो आएपछि मान्छे बरबराउँछ, त्यसरी नै उहाँहरू बरबराएर हिँड्नु भएको छ। त्यो देखेर शक्ति केन्द्रको रूपमा राजतन्त्र यो देशमा चाहिन्छ भनेर हामीले राजा चाहिएको भनेको हो।
जस्तो अब राजाको नाति भन्दा ट्यालेन्ट हुनुहुन्छ पढाइको क्षेत्रमा, तपाईँ पनि त्योभन्दा बढी पढिर सक्नु भएको छ, तपाईँलाई सुहाउँदैन? अझ तपाईँ त भक्ति थापा बहादुर, भक्ति थापाको सन्तान, एउटा अन्यथा थापाले देश चलाए हुन्न, सुहाउँदैन यो नामले?
मैले
राजाकै नाति चुन्नुपर्ने, पारस शाह ज्ञानेन्द्र शाह नि भन्नुपर्ने, तपाईँ योग्य हुनुहुन्न?
हजुरले मलाई यो जुन दिनुभयो सम्बोधन, म सक्ने भएको भए मैले मात्रै गर्न सक्ने भएको भए मैले राजा चुन्दिनँ थिएँ। म अहिले हजुरलाई जहिले पनि भन्छु, म राष्ट्रवादी, राजावादी कहिले पनि होइन, म राष्ट्रवादी हो भन्छु। किन भन्छु भनेपछि यो देशमा हामी जति पनि जानुभयो, जति पनि क्या मोहन, अहिले मोहन राज आश्रित भनौँ या मदन भण्डारी भनौँ, अनि त्यसपछि जति पनि नेता कोइराला, गिरिजाप्रसाद कोइराला भनौँ, बीपी कोइराला भनौँ, सबैजना प्रचण्ड नै भनौँ, सबैजना जन्मिँदैखेरि त देश लुट्न देश बेच्नको लागि त आउनु भएको थिएन होला नि त। देश लुट्न बेच्नको लागि त त्यत्रो तपस्या त्यत्रो त्याग गर्नुभएको थिएन होला नि त। तर पावरमा पुगेपछि जति पनि सर्वसाधारण जनता जानुभएको छ, जति जानुभएको छ, उहाँहरू कन्ट्रोललेस र उहाँहरूलाई केही, उहाँहरू सबै नराम्रो काम मात्रै किन गरिराख्नु भएको छ त? उहाँहरूलाई विदेशीबाट किन यति धेरै दबाब उनीहरूले खप्न नसकेर उहाँहरू बिक्नुहुन्छ त? देशकै लागि गर्छु भनेर त त्यत्रो त्याग तपस्या गरेर आउनुभएको थियो होला, तर त्यो पोजिसनमा पुगेपछि उहाँहरूलाई बिक्नु पर्ने बाध्यता पर्छ कि उहाँहरू बिक्नै चाहनुहुन्छ थाहा छैन। त्यो देखेको भएर म पनि, म यो अध्येता थापा यो आम नागरिक पनि त्यो पोजिसनमा पुगेपछि कि त म बिक्छु कि त म मर्छु भन्ने मलाई थाहा भइसक्यो।
तर तपाईँहरू जतिको
हाम्रो देशमा राजाको खानदान पुरै पनि मारिएको छ नि त। हो, यो हामी जो बिक्न चाहँदैन, जो कम्प्रोमाइज गर्न चाहँदैन त्यसलाई मारिन्छ। र जुन व्यवस्था जति दबाब दिँदाखेरि पनि झुकेन र जुन बिकेन त्यो चाहिँ राज संस्था थियो। त्यही भएर राज संस्थाको अन्डरमा बसेर म काम गर्न सक्छु, तर म नै सुप्रिम भएर अगाडि गएँ भने म बिक्न सक्छु र मलाई अङ्कुश लगाउने कोही हुँदैन। त्यही भएर चाहिँ मैले यो देशमा राज संस्था चाहिएको भनेको हो। र अर्को पक्षमा राजतन्त्र नै किन चाहियो भनेर भन्नुहुन्छ, जसले यो देश बनायो उसलाई चाहिँ स्थान नदिने त, उसले चाहिँ उसको जुन मानिस भनिन्छ, जुन घर इन्जिनियरले घर बनाएपछि इन्जिनियरले जे जे भन्यो त्यही त्यही त गरिन्छ होइन। जुन इन्जिनियरले यो देश बनाउनु भयो पृथ्वीनारायण शाहले, उहाँले र उहाँको सन्तानले चाहिँ यो देशमा शासन गर्न नपाउने। मैले नेपालको लाल पूर्जा लिएँ, मेरो हजुरबुवाको, मेरो हजुरबाको हजुरबाको जमिन जुन छ मेरो नाममा ट्रान्सफर हुँदै आएको छ भने नेपालमा राजाले लडेर बनाएको देशमा चाहिँ राजाहरूले चाहिँ शासन सत्ता चलाउन नपाउने भन्ने हुन्छ?
होइन, त्यसै गरी क्रेडिट खाइरहने भन्ने कुरा पनि त होला नि।
क्रेडिट किन नखाने त?
देशको लागि राम्रो काम गर्नु पर्यो।
केही
शेख हसिनालाई भुल्नुभयो हिजो अस्ति बङ्गलादेशबाट खेदेको, उसकै बुवाले बनाएको हिजो अस्ति भर्खरै बङ्गलादेश।
नगरेका अरू होइन, उहाँको बुवाले मात्र, उहाँको बुवाले जसरी पृथ्वीनारायण शाहले बनाउनु भएको त्यसरी बनाउनु भएको थिएन शेख हसिनाको बुवाले। र त्यस्तै भन्ने हो भने त हामी हिन्दू धर्म मान्छौँ होइन, भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ भनेर नै हामी पूजा गर्छौँ क्या। एउटा ढुङ्गाको मूर्ति हुन्छ, त्यसलाई पूजा गरेर हामी त्यो ढुङ्गाको मूर्तिलाई बोल्न र प्रकट हुन पनि बाध्य बनाउन सक्ने क्षमता राख्छौँ हामी हिन्दू धर्म मान्ने मानिसहरूले। भनेपछि यदि हामीले तपाईँले भन्नुभयो त्यही त्यसको किन क्रेडिट दिइराख्ने भन्नुभयो, त्यस्तै त्यही भन्ने हो भने त हामीले हाम्रो आमा बुवाले हामीलाई जन्म दिनुभयो, उहाँहरूलाई पनि किन क्रेडिट दिने त? उहाँहरूको कर्तव्य थियो हामीलाई पाल्न, त्यसपछि हामीले उहाँहरूलाई वृद्ध आश्रममा फाल्न पाउनुपर्छ भन्नुभयो नि त हजुरले त।
तर जाने भएर देशको निम्ति कामै गरेनन्, विकासको आयामहरू जिरो छ रे, के गरे राजाको पालामा भन्ने कुरा छ।
त्यस्तो त हुँदैन नि त। होइन, त्यो हजुरले भन्ने
अझ चामलै खान पाइँदैन थियो रे भन्ने कुरा छ।
चामल खान नपाइने होइन, नेपालको चामल खान पाइन्थ्यो, अहिले चाहिँ भारतबाट आयात गरेर या विभिन्न देशबाट आयात गरेर खान पाइन्छ। हजुरले के गरे राजाले भन्नुभयो होइन, ट्रली बस बनाएका थिए राजा।
होइन, मेरो क्वेसन होइन, यहाँ नेताहरूको, काङ्ग्रेस एमाले माओवादीका शुभचिन्तकहरूको क्वेसन यो मेरो होइन।
हजुर म ट्रली बस बनाएका थिए राजाहरूले कसका लागि? जनता, राजाहरू ट्रली बसमा सवारी गर्नुहुन्थेन, त्यसमा जनताहरू हिँड्नुहुन्थ्यो र त्यो ट्रली बस बेचेर खाएको चाहिँ कसले होला? त्यसले चाहिँ त्यसको लागि राम्रो गर्यो। साझा बस बनाइदिएका थिए राजाहरूले, त्यसमा चढेर हिँड्ने जनताहरू हुनुहुन्थ्यो, तर साझा बस बेचेर खाने चाहिँ को थियो? उद्योग कल कारखाना बनाइदिएका थिए राजाहरूले, 41 भन्दा बढी उद्योगहरू थिए, त्यसमा काम गर्ने जनताहरू हुन्थे, त्यो बेचेर खाइदिने चाहिँ को होला? हाम्रो देशको जुन प्रधानमन्त्री केपी ओलीले बारम्बार भन्नुहुन्छ, हाम्रो देशको पानी जहाज इन्डियामा, मतलब इन्डियन ओसन हिन्द महासागरमा चलिरहेको थियो, नरेन्द्र लक्ष्मी जुन जहाजको नाम थियो, त्यसलाई बेचेर खाने चाहिँ को थियो होला? रोपवेबाट सामान लिएर आइन्थ्यो र नेपालमा पेट्रोलको खपत कम हुन्थ्यो, जुन रोपवे थियो त्यसलाई बन्द षड्यन्त्रपूर्वक रूपमा बन्द गराइदिने चाहिँ को होला? काङ्ग्रेस होइन,
त्यत्रो रेल ल्याएको देख्नु भएन केपी ओलीले?
काङ्ग्रेस होइन। रेल पहिला पनि थियो हाम्रो देशमा, जुन जनकपुरमा आउँथ्यो जनकपुरसम्म, हो त्यो रेल राजाको पालामा आएको थियो। चलचित्र क्षेत्र पनि राजाहरूले नै उद्घाटन गरिदिनु भएको थियो, स्कुल्सहरू पनि राजाहरूले नै बनाइदिनु भएको थियो। उहाँहरूले त भ्रम छरेर त्यही जुन बनाइदिएको थियो त्यसलाई पनि राम्ररी चलाउन नसकेर बस्नु भएको छ। अझ बोल्न उहाँहरूलाई लाज लाग्दैन क्या। त्रिभुवन विश्वविद्यालय राजाले बनाइदिनु भयो, त्यसमा भत्ताभुङ्ग बनाउनको लागि आफ्नो झोले कार्यकर्ता छिराएर जहिले तोडफोड, न पढाइ हुन्छ न राम्ररी रिजल्ट आउँछ, त्यो अवस्था पुर्याउनु भएको उहाँहरूले हो नि त। हामी जनताहरू कहिलेसम्म अन्धो बन्ने क्या, कति दिन अन्धो बन्ने? ट्रली बसले कुन जनतालाई दुःख दिएको थियो त? ट्रली बस चढ्न पाउँदा तपाईँले सस्तोमा गाडी चलाउन पाउनु भएको थियो भनेपछि प्रदूषण पनि कम भएको थियो नि त। त्यो ट्रली बस पुरै बेचेर पनि अहिलेसम्म ट्रली बसको त्यो जुन निकाय छ त्यसलाई चालु राखेर त्यहाँ कर्मचारीलाई तलब भत्ता दिइरहेको छ, त्यो कसले गरेको? उद्योग बेचेर खाएर पनि उद्योगमा काम धन्दा चलिरहेको छ भनेर पैसा हालेर खाइरहेको छ, त्यो कसले गरिरहेको छ त? तपाईँ अझै पनि कति अबुझ बन्नुहुन्छ हाम्रो लागि आएको नेता भनेर। क्रेडिट यो राजालाई दिने कि नदिने त? यो यति धेरै विकास गरिदिएको क्रेडिट दिने कि नदिने त? यो जब एउटा बाटो बनाएको छ त्यो पनि त्यसमा पनि 10 गुणा बढी भ्रष्टाचार गरेर बनाएकोमा तपाईँ खुसी हुनुहुन्छ भने त्यति धेरै विकास गरेका राजालाई चाहिँ क्रेडिट दिने कि नदिने त? देशको लागि सोचेकै भरमा तपाईँहरू इन्डियाले भड्काएर उफ्रेर आएर राजा फाल्नुभयो अनि अहिले दुःख पाइराख्नु भएको छ, अनि अझै पनि तपाईँ झोला बोक्न छोड्ने कि नछोड्ने त?
अब इन्डियाले भड्काउने भयो, अब इन्डियाले ल्याउने होला नि राजा, होइन?
इन्डियाले ल्याउने होइन, इन्डियाले
विदेशी सेटिङ बेगर त नेपालमा राजनीतिको र पनि चल्दैन भन्छन् नि, रिमोट त पारेतिरै छ भन्छन्।
हाम्रो राजाले विदेशी यो जुन दमन, यो विदेशी पपेटहरू जुन हुनुहुन्छ नेताको रूपमा हाम्रो देशमा रिमोट कन्ट्रोल भारत या चाइनामा भएका मानिसहरू, उहाँहरूलाई हटाउनको लागि जनतालाई आह्वान गरिराख्नु भएको छ क्या। हजुरले भन्नुभयो भारतले लिएर आइदिने होला नि त राजा भन्नुभयो होइन, भारतले राजा किन लिएर आइदिन्छ भन्नुहोस् त? भारतले राजा किन लिएर आइदिन्छ जब उसको एउटा केन्द्रीय बीजेपीको केन्द्रीय कार्यकर्ताले पनि उहाँको यहाँको प्रधानमन्त्रीको घरको उहाँको प्रधानमन्त्रीकै कुर्सीमा पनि बस्न पाउने अधिकार पाइसकेको छ भनेपछि हाम्रो देशमा उसले राजा किन लिएर आउँछ? जुन राजालाई उहाँहरूले खुट्टामा ढोग्नुपर्ने अवस्था हुन्छ यदि राजा स्थापना भएपछि उहाँहरूले त्यो लेभलको सम्मान गर्नुपर्ने ठाउँमा आज त्यो कुर्सीमा बस्न पाइराख्नु भएको छ प्रधानमन्त्रीको, र प्रधानमन्त्रीलाई आफ्नो इसारामा नचाउन पाइराख्नु भएको छ। त्यो टाइममा उहाँहरूले कहिले हाम्रो देशमा राजा लिएर आउनुहुन्छ?
होइन, यत्रो ठुला शक्ति बिचको सानो नेपाल होइन, दुई ढुङ्गा बिचको तरुल, अझ युरोपियन युनियनदेखि अमेरिकादेखि के अब ठाडो हस्तक्षेप भनिन्छ नेपालको राजनीतिमा, अझ ल्यान्डलक कन्ट्री होइन, भूपरिवेष्टित देश, विदेशी रणनीति बेगर नेपाल चल्न सक्छ? एउटा विकासोन्मुख देश छ, फेरि विकासको गतिशीलता त बुझ्नु नै भयो होला, अघि कुरा उठाइसक्नु भएको छ। अब जस्तो अस्ति पोखराकै कुरा पनि आयो, 10 अर्बको काममा 14 अर्ब भ्रष्टाचार भन्ने जस्तो उता भैरवाको त अब कति हो कति, यता पोखरा टेलर हो उताको फिल्म हो भन्दै गर्दा सम्भव छ हाम्रो देशमा नेपाली जनताले चाहेर राजनीति गर्नको निम्ति, कमान्डर चुन्नको निम्ति, नेतृत्व चुन्नको निम्ति?
यदि जनता स्वतन्त्र र एक हुने हो भने सम्भव छ, स्वतन्त्र र एक हुने हो र विवेकले काम लिने हो भने सम्भव छ क्या। जनताले चाहिसकेपछि, जनताले आफ्नो लिडरलाई बचाउन चाहेपछि जति नै विदेशीले गरे पनि केही पनि उसले गर्न सक्दैन क्या। जुन फुट फैलाएको छ, यो जति विभेद फैलाएको छ या जति हामीमाथि नै यो नयाँ नयाँ धार पैदा गरेर विदेशीले शासन गर्न खोजेको छ, त्यो मुद्दालाई हामीले पछाडि राखेर हामी एक भएर देशका लागि स्वतन्त्र र विवेकपूर्ण डिसिजन लिन्छौँ नि। जब उद्योग कल कारखाना बनाइदिने मान्छे ठिक हो, बेच्ने मान्छे बेठिक हो, हामीलाई ट्रली बस चढ्न नदिने मान्छे बेठिक हो, हाम्रो यो देशको सबै विकासलाई विनाशमा परिणत गर्ने मानिसहरू बेठिक हो, हाम्रो देशमा विकास गर्ने मान्छे हाम्रो लागि ठिक हो भनेर बुझेर जुन राइट पक्षमा तपाईँ आउनु, यदि तपाईँ राष्ट्रवादी या देश देख्न चाहनुहुन्छ भने राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा सहभागी हुनुहोला। र मैले अरूको पक्षलाई राष्ट्रघाती किन भने भनेपछि यत्रो भ्रष्टाचार हुँदाखेरि पनि मुख नखोल्ने मानिसहरू चाहिँ राष्ट्रघाती नै हो, त्यही भएर मैले उहाँहरूलाई राष्ट्रघातीको उपमा दिएको छु। सबैमा यो अपिल गर्न चाहन्छु, 15 गते चाहिँ आइदिनु होला।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।